परियोजनालाई तुरुन्तै कार्यान्वयनमा लिएर जानुपर्ने ठाउँमा योभन्दा अगाडिको सरकारले राजीनामा दिइसकेको र सरकारबाट बिदाबारी भइसकेको स्थितिमा प्रधानमन्त्रीको निवासमा अत्यन्त अपारदर्शी ढङ्गले चीनको एउटा गेजुवा कम्पनीलाई दिने जुन निर्णय गर्यो, त्यसले वस्तुतः यो प्रोजेक्ट तुइयो भन्ने हाम्रो निष्कर्ष छ। किनकि त्यो कम्पनीले एउटा 60 मेगावाटको योजना त 10 वर्ष लगाएर गर्न सकेको छैन भने 1200 मेगावाट गर्न सक्छ भन्ने कुनै आधारै छैन। मुख्य कुरा त्योभन्दा पनि राष्ट्रिय गौरवको योजना नेपाली आफैले बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भए हुनाले हामीले आज सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई एउटा 13 बुँदे माग पत्र, ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। यसको मुख्य हाम्रो पहिलो मागै यो जुन समझदारी भएको छ, गलत ढङ्गले भएको छ, गैर कानुनी ढङ्गले भएको छ, गलत नियतले भएको छ, यसलाई तुरुन्त खारेज गरिनुपर्छ भन्ने हाम्रो पहिलो हाम्रो मुख्य माग छ। दोस्रो, नियम कानुन मिचेर राष्ट्रिय हितलाई कुठाराघात गर्ने गरी जो मान्छेले यो समझदारी गरेका छन् तिनीहरूलाई कानुन बमोजिम कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो दोस्रो चाहिँ माग छ। तेस्रो चाहिँ यो परियोजनाको डिपिआर भइसकेको छ, त्यसैले तुरुन्त अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएर यसो काम सुरु गरियोस् भन्ने हाम्रो तेस्रो माग छ। चौथो चाहिँ यो नेपालीहरू आफैले बनाउनुपर्छ, हामीसँग जति पैसाको कुनै कमी छैन, त्यसैले आवश्यक पर्यो भने विदेशी ब्याङ्कहरूसँग ऋण लिएर भए पनि आफैले बनाउनुपर्छ भन्ने हाम्रो चौथो माग छ। पाँचौँ चाहिँ यो परियोजना जलविद्युत परियोजना मात्रै होइन, एउटा बहुउद्देश्य परियोजनाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो छ। छैटौँ हाम्रो चाहिँ यसलाई चाहिँ यो बुढीगण्डकी परियोजना विकास समिति मार्फत बनाइएको थियो, अहिले फेरि त्यसलाई जुन खारेज गरियो पुनः विकास समितिमा लगियोस् र पछि चाहिँ यसलाई बुढीगण्डकीको समग्र बहुउद्देश्य विकास गर्ने गरी र बुढीगण्डकी विकास प्राधिकरण बनाएर चाहिँ सम्पन्न गरियोस् भन्ने हाम्रो मुख्य माग हाम्रो यो छ। त्यस अन्तर्गत चाहिँ जलविद्युतको निम्ति एउटा कम्पनी बनाउनुहोस्, पर्यटन, आर्थिक विकास, पुनर्स्थापना आदिको निम्ति छुट्टै छुट्टै निर्देशालय बनाइयोस् भनेर हामी डिटेलमा त्यो पनि हामीले सातौँ बुँदामा हामीले दिएका छौँ। आठौँ र नौँ बुँदामा चाहिँ हामीले एउटा महत्त्वपूर्ण बुँदा उठाएका छौँ जो बाहिर चर्चामा आएको छैन। त्यो भनेको यो जलाशययुक्त योजना बनाउँदाखेरि तल्लो तटीय लाभ लिने जुन मुलुक हुन्छ त्यसबाट चाहिँ हामीले आवश्यक सुविधाहरू चाहिँ हामी लाभांश लिन पर्छ, सक्छौँ। त्यसो गर्दाखेरि बर्खामा बाढी रोक्छ भारततिर यसले र हिउँदमा भारतलाई अतिरिक्त पानी दिन्छ। त्यस बापत हामीले पाउनुपर्ने जुन सुविधा हो त्यो चाहिँ सरकारले चाहिँ कूटनीति संवाद मार्फत चाहिँ लागू गरोस् भन्ने चाहिँ हाम्रो अत्यन्त महत्त्वपूर्ण माग छ। यो अहिले बाहिर आएको छैन।